ओ दाइ नमस्कार।
नमस्कार बाबु, नमस्कार।
अनि दाइ तपाईँ त धेरै दिन हराउनु भयो त।
हामी एक महिनाको तीर्थ व्रत गर्नु गएका थियौँ, एक महिनापछि बल्ल आज आइपुगेका छौँ।
ठिकै छ दाइ, धर्म कर्म गर्नुपर्छ नि। अनि तपाईँको छोरो कहाँ छ नि दाइ?
2 वर्ष भइसक्यो, अहिलेसम्म केही अत्तो पत्तो छैन।
त्यही छोरो भेटियोस् भनेर तीर्थ व्रत गर्दैछौँ।
ए हो र दाइ, भर्ती खुलेको थियो, यसो केटोलाई लगाइदियो कि भनेको, केटो घरमा नै रहेनछ।
त्यो त राम्रो कुरो हो नि बाबु, के गर्नु, 2 वर्ष भइसक्यो अहिलेसम्म फर्केर आएको छैन। अनि बाबु जाहिर खाँदैछस् कि छोडिस् त?
ल दाइ पनि, म त रिटायर भइसकेँ नि। ल दाइ अहिलेलाई हतार छ, पछि कुरा गरौँ है।
ल ल बाबु। हेर बुढी, एक महिना भयो घर छोडेर हिँडेको, घरको हालत यस्तो भइसकेछ।
के गर्नु, घर छोडेर हिँडेपछि यस्तै हो। अब सफा गर्नु पर्ला नि।
साला जनकपुरमा हाम्रो बापको 50 बिघा जग्गा छ। यो सहरमा आएदेखि कसैले इज्जतै गर्दैनन्। जता गए नि भैया भैया। साला नेपाली नै हो नि म पनि।
हेलो भैया।
कसलाई भने भैया? भैया हो म, नेपालीको छोरो हो।
नरिसाउ न, मैले झुक्किएर भनेको, तिमीलाई साँच्चीकै भनेको हो र। राजन हराएको पनि धेरै भयो, अब यसैलाई पटाएर यहीसँग सरी मागेर आफ्नै कब्जामा लिनु पर्ला जस्तो छ।
साला पहाडिया केटीहरू आफ्नो औकात त देखाइहाल्छन्। अघिसम्म भैया भन्थ्यो, अहिले पक्कै टोलाएर मेरै बारेमा सोचिरह होला। ए के सोचेर टोलाएको?
केही पनि होइन, केही पनि होइन।
केही त पक्कै होला। यसो साइकोलोजी भाषा त म पनि बुझ्छु।
अघि भैया भने सरी ल। अनि तिमी कहाँ बस्छौ साँच्ची?
यहीँ तल फोर्स पार्कनिर बस्छु। के गर्ने, तराईमा त पचासौँ बिघा जग्गा छ। यहाँ आएपछि कसैले इज्जतै गर्दैनन्।
ए हो र, त्यत्रो जग्गा भएको मान्छे के काठमाडौँमा आएर हल्लिरहेको त? हामी सधैँ यतै भेटौँ ल। अनि तिम्रो फोन नम्बर दिन मिल्छ?
अब जसलाई पाए उसलाई नम्बर दिने चलन त छैन। अब मागिहाल्यौ, ल टिप न त, टिप। 9818345180। ल टिप्यो होइन? अहिले मलाई हतार छ, पछि भेटौँला है, म गएँ।
हस्, thank you.
हस्।
कहाँ जालास् मछेली, मेरै ढडिया 50 बिघा जग्गाको मालिक नि नभई कहाँ छोड्छु र म तँलाई त्यसै। ल ल, त्यही डाँडोमा हो, त्यहीँ आएर भेट्नुपर्छ है, अस्तिकै डाँडोमा। ए हस्, ल ल, ठिक छ।
कहाँ हिँडेकी विमला? धेरै पछि पो भेट भयो त।
साथी सोचे पो भेट हुन्छ त।
अँ साँच्चै, तेरो त राजनसँग लभ परेछ भन्ने सुनेको थिएँ। के छ हौ तेरो चक्कर?
यसको कहानी अलि लामो छ दुर्गा।
कस्तो रहेछ तेरो कहानी, भन्न त सुनौ।
राजनलाई म स्कुल पढ्दादेखि नै मन पराउँथेँ। एकचोटि लभ लेटर लेखेर दिन आँटेको, आँटै आएन। त्यसपछि +2 पढ्दा मैले आफ्नो मनको कुरा राखेँ, उसले पनि एक्सेप्ट गर्यो। हामी मिठा मिठा सपना देखेर रमाइला रमाइला ठाउँ घुम्न थाल्यौँ।
अनि अहिले राजन कता छ?
कहाँ छ कहाँ छ, 2 वर्ष भइसक्यो सम्पर्क नभएको। अहिले त मैले उसलाई भुल्न लागिसकेँ।
ल भनेपछि तेरो त फिल्मको कहानी नै बनिरहेछ एउटा।
हे नजिस्का, अहिले मलाई हतार छ, अहिलेलाई म गएको है।
ल ल।
हाई।
के हो यस्तो सोझो श्याम सुन्दरलाई यति ढिलासम्म कुराउने?
नरिसाउन श्याम सुन्दर, अघि आउँदा बाटोमा सँगै पढेको साथी भेट्यो, त्यसैले आउन ढिला भयो।
ल ल ठिकै छ, बस। अँ त भन, के काम थियो, किन बोलाएको?
मैले एउटा साथी खोजिरहेको छु, त्यो साथी तिमी जस्तो लाग्यो। अस्ति बाटोमा भेटेदेखि तिमी मेरो मनमा बसेको छौ।
हेर, म भावनाको कुरा त्यति बुझ्दिनँ, तर मनको कुरा बुझ्छु।
कति सोझो छौ है तिमी।
के तिमी मेरो सोझोपनको फाइदा उठाउँदैछौ?
बिल्कुलै होइन,
होइन भने तिमी मेरो साथी बन्छौ त?
साथीभन्दा पनि माथि।
त्यसो भए स्वागत छ तिमीलाई मेरो दिलमा।
तिमीलाई पनि मेरो दिलमा स्वागत छ। अहिले म हतारमा छु, म अहिले जान्छु ल।
हुन त यो पहाडिया केटी कुरा त झरनाको छर्लङ्ग सफा पानी जस्तै गर्छ, तर कतै मायाको जाल बुनेर मलाई फसाउने उद्देश्य त होइन।
के गर्नु, सुखी सन्तानको चाहनाले एउटा भन्दा सन्तान जन्माइएन, त्यसले पनि धोका दियो। 2 वर्ष भइसक्यो फर्केर आउँदैन बच्ची।
काका, ए काका, राजन दाइ आउँदै हुनुहुन्छ नि आज?
के भयो? कहाँ फटाकुरो गरेको, कहाँ आउँछ राजन? 2 वर्ष भइसक्यो हराएको, अहिलेसम्म कुनै अत्तो पत्तो छैन। होइन होला
हो नि काका, तल बाटामा मैले देखेको।
भाइ, के भन्छन् यी बच्चियाहरू? ए बुढी, बुढी बाहिर आऊ न, यहाँ बच्चियाहरू त राम्रो खुसीको खबर पो सुनायो त, यहाँ बाहिर आऊ न।
काका, म त यही सुनाउन आएको, गएँ म।
ल
ल काका, म पनि त्यही सुनाउन आएको लागेँ।
ल,
के खुसीको कुरा हो र बुढो?
हाम्रो राजनै आउँदैछ अरे के, राजनै यी बच्चियाहरूले भनेको।
ए हो र, बल्ल घर सम्झेछ त्यसले। जाउन त बुढा लिनलाई।
अब घर सम्झेर आएको मान्छे आइहाल्छ नि, बरु यो झार उखेलौँ, सफा गरौँ।
ए ल ल,
बुवा, बुबा ढोक गरे। मम्मी ढोक।
भाग्यमानी हुने।
2 वर्षमा त कति राम्रो भएर पो आएछ त हाम्रो छोरो त। अनि बाबु 2 वर्ष त कहाँ गएको थिइस्? न फोन न चिठी, अत्तो पत्तो केही पनि भएन, कहाँ गएको थिइस् त त?
यत्तिका दिनसम्म तँलाई हाम्रो याद आएन छोरा?
के कुरा गर्नुहुन्छ मम्मी? आफ्नो घर परिवारको, आफ्नो गाउँघरको, आफ्नो बुबा मम्मीको मलाई याद आउँदैन होला। तर के गर्ने, सहर जाने बित्तिकै मेरो मोबाइलै हरायो। त्योपछि मेरो सबै कन्ट्याक्ट नम्बरहरू सबै विहीन भए। कन्ट्याक्ट गर्ने कसैलाई पनि पाइनँ। म लापत्ता भएर सहरमा बिजोग भएर बसेको थिएँ बुवा मम्मी। म जब सहर पुगेपछि मेरो जब मोबाइल हरायो त्यसपछि म कसैसँग कन्ट्याक्ट पनि गर्न पाइनँ र मेरो घरको न घाटको भएर म बस्नु पर्यो। र कामको सिलसिलामा भौतारेर हिँड्दा हिँड्दै मैले एकजना मान्छे भेट्टाएँ र त्यो मान्छेसँग काम गर्ने सिलसिलामा उसँग 2 वर्षसम्म मैले ट्रेनिङ गर्नु पर्यो त्यो कामको लागि। र त्यो ट्रेनिङ गर्दाखेरि त्यो मान्छेसँग म अन्डरग्राउन्ड भएर 2 वर्षसम्म बस्नु पर्यो। त्यसले गर्दाखेरि मैले घर गाउँ कसैलाई पनि कन्ट्याक्ट गर्न पाइनँ बुवा मम्मी।
त्यस्तो अन्डरग्राउन्डै बस्नुपर्ने, बाहिरै निस्किन नपाउने चाहिँ के काम गरिस् छोरा तैँले त्यस्तो?
अनि के काम चाहिँ सिकिस् त छोरा 2-2 वर्षसम्म?
जुन 2 वर्ष बसेर मैले सहरमा यस्तो ट्रेनिङ सिकेर आएको छु नि, जुन यो गाउँमा बस्ने सम्पूर्ण गाउँलेहरूले एकदम राम्रो रोजगार पाउनेछ।
स्याबास छोरा, 2 वर्ष हराए पनि 2 वर्ष घर नबसे नि तैँले एउटा राम्रो काम सिकेर आइछस्। अब सम्पूर्ण गाउँलेहरूले एउटा रोजगारी पाउने भए। ल हिँडभित्र अब खाजा खा, भोक लाग्यो होला।
हेलो,
श्यामसुन्दर, कहाँ छौ तिमी?
को बिमला बोलेको?
खाना खायौ? सुन न, मलाई अलिकति पैसा चाहिएको थियो।
पैसो चाहियो रे?
1 लाख।
1 लाख रे? ल ल, टेन्सन नलिऊ, हाम्रो बापको जनकपुरमा 50 बिघा जग्गा छ, दिउँला भोलि 1 लाख।
Thank you मेरो श्यामसुन्दर।
साला नखडा गर्छ, 1 लाख भनेको हाम्रो लागि के हो र?
बुवा, ए मम्मी, म एकछिन गाउँमा पुगेर आउँछु है। के हेरेको, मलाई चिनेनौ? म राजन हो।
यतिका दिनसम्म कहाँ हराएका थियौ तिमी? तिमीलाई मैले कहाँ कहाँ खोजिनँ।
म सहर पुग्न साथ मेरो फोन हरायो, त्योपछि म अलपत्र भएर बस्नु पर्यो र।
र कामको सिलसिलामा भौतारी नै हिँडिरहेको थिएँ, एकजना मान्छे भेटेँ र उसँग काम सिक्न जाँदाखेरि 2 वर्षसम्म त काम सिक्नै मलाई लाग्यो। र आज आउँदैछु, तिमीले मलाई बिर्सेको त छैन नि?
सानैदेखि मन पराएको मान्छेलाई भुल्न सक्छु होला त मैले?
मैले 2 वर्षसम्म काम सिकेर आएको छु र त्यो कामले गर्दाखेरि यो गाउँका मान्छेहरूले, बेरोजगार युवाहरूले एउटा राम्रो रोजगार पाउनेछ। ल ठिक छ, म तिमीलाई भोलि भेट्छु। अहिले चाहिँ म यसो गाउँतिर घुम्नु भनेर हिँडेको, तिमीसँग म भोलि भेट्छु नि है।